रत्न जड़ित सोने के महल होंगे, घी दूध की नदियों का स्रोत बहेगा। ऐसा ही राम राज्य जग में फिर आएगा, कलयुग का अंधेरा मिट जाएगा। ऐसा ही राम राज्य जग में फिर आएगा, कलयुग का अंधेरा मिट जाएगा। जगमग हो जगमग हो सतयुग का तेज, कलयुग का अंधेरा मिट जाएगा। जगमग हो जगमग हो सतयुग का तेज, कलयुग का अंधेरा मिट जाएगा।
ओम शान्ति। आज 2077 27 गते मंगलबार 11/8/2020 को बाबाको साकार महावाक्य छ। मुख्य सार, मीठे बच्चे, तिम्रो लक्ष्य उद्देश्य हो, तिम्रो लक्ष्य उद्देश्य हो अद्भुत अद्भुत रंगी बिरंगी दुनिया, अद्भुत रंगी बिरंगी दुनिया यानी स्वर्ग, स्वर्गको मालिक बन्नु। तिम्रो लक्ष्य उद्देश्य हो अद्भुत रंगी बिरंगी दुनिया यानी स्वर्गको मालिक बन्नु। त्यसैले सदा यसै खुसीमा हर्षित रहने गर। त्यसैले सदा यसै खुसीमा हर्षित रहने गर, उदास होइन, उदास होइन। त बाबा भन्नुहुन्छ, मिठी बच्ची, तिम्रो लक्ष्य यानि उद्देश्य, यो पढाइको लक्ष्य उद्देश्य के हो त?
रङ्गी बिरङ्गी सतयुगी दुनियाँमा।
रंगी बिरंगी दुनिया, अद्भुत दुनिया यानि स्वर्ग दुनियाको मालिक बन्नु। किनकि अब समय परिवर्तन हुँदैछ, यो पुरानो दुनिया समाप्त भएर नयाँ सृष्टि सतयुग आउँदैछ।
विनाश।
त्यसको लागि भगवानले 84 वर्षदेखि यो गुप्त कार्य गरिराख्नु भएको छ, नयाँ सृष्टि स्वर्गको रचनाको स्थापनाको कार्य। त अब त्यसको मालिक बन्ने को हो त?
हामी।
जो भगवानको यस महान कार्यमा सहयोगी आत्माहरू, जसले भगवानको कार्यमा आफ्नो तन मन धन सफल गरेर ज्ञान योगले आफ्नो जीवनलाई श्रेष्ठ बनाएर जो पुण्य आत्मा, पवित्र आत्मा बन्नेको पुरुषार्थ जसले गर्यो उही गएर त्यो दुनियाँमा के बन्ने हो? मालिक बन्ने हो, राज्य गर्ने हो, हैन? त्यही भएर बाबा भन्नुहुन्छ यस खुसीमा सधैँ रहने गर, उदास हुने होइन। भगवानको बच्चा हो, भगवानले पढाउनुहुन्छ भन्ने, स्वर्गको मालिक बन्ने लक्ष्य छ, अनि अनुहार चाहिँ उदास निचरेको नेउवा जस्तो भयो भने कसले मान्छ, कसले पत्याउँछ? त्यही भएर यो चेहरामा के हुनुपर्छ? सधैँ खुसी हुनुपर्छ, चमक हुनुपर्छ।
चमक।
त्यो खुसी र चमक तब आउँछ जब त्यो आफ्नो लक्ष्य स्मृतिमा रहन्छ, सधैँ चिन्तन भइरहेको छ, मैले कुन पढाइ पढ्दैछु र म के बन्नेवाला छु। त्यो सधैँ याद रह्यो भने खुसी कहिले पनि गायब हुँदैन। प्रश्न छ, तकदिरवान बच्चाहरूमा सदा कुन चाहिँ उमङ्ग रहिरहन्छ? तकदिरवान बच्चाहरूमा सदा कुन चाहिँ उमङ्ग रहिरहन्छ? तकदिरवान बच्चा, श्रेष्ठ भाग्यवान बच्चा, भाग्यशाली बच्चाहरूमा कुन चाहिँ उमङ्ग सदा रहिरहन्छ? कुन उमङ्ग रहन्छ?
बाबाले सारमै भनिदिनु भएको छ, हाम्रो उद्देश्य लक्ष्य हो अद्भुत रङ्गी बिरङ्गी दुनियाँ स्वर्गको मालिक बन्ने, अनि राजकुमार राजकुमारी बन्ने अनि मालिक बन्ने सोच्ने हाम्रो मुख्य हो। त्यही भएर पनि त्यो बाबाले त्यो गरिरहन्छ।
त्यो उमङ्ग रहिरहन्छ, म स्वर्गको मालिक बन्दैछु।
बाबाले त्यही पढाइ पढाइराख्नु भएको छ।
ठिक भन्नुभयो। बाबाको उत्तर छ, हामीलाई बेहदका बाबाले नयाँ दुनियाँको राजकुमार राजकुमारी बनाउनको लागि, हामीलाई बेहदका बाबाले नयाँ दुनियाँको राजकुमार राजकुमारी बनाउनको लागि पढाइरहनु भएको छ, पढाइरहनु भएको छ। तिमीले यही उमङ्गले सबैलाई सम्झाउन सक्छौ, सबैलाई सम्झाउन सक्छौ। यस लडाईँमा स्वर्ग समाहित छ। यस लडाईँमा स्वर्ग के छ? समाहित छ। यस लडाईँपछि स्वर्गको द्वार खुल्छ। यस लडाईँपछि स्वर्गको द्वार खुल्छ। यसै खुसीमा रहेर, यसै खुसीमा रहेर धेरै खुसी खुसीले अरूलाई पनि सम्झाउनु छ। यसै खुसीमा रहेर धेरै खुसी खुसीले अरूलाई पनि सम्झाउनु छ। के भन्नुभयो बाबाले? तकदिरवान बच्चाहरूमा कुन उमङ्ग रहिरहन्छ सधैँ? त बाबाले बताउनुभयो, हामीलाई भगवानले यानि बेहदका बाबाले नयाँ दुनियाँको राजकुमार राजकुमारी बनाउनको लागि पढाइराख्नु भएको छ। यो उमङ्ग सधैँ रहिरहन्छ, याद रहन्छ, मैले यो विश्वको मालिक बन्ने, नयाँ दुनियाँको राजकुमार राजकुमारी बन्ने पढाइ पढ्दैछु। अनि ऊ सदा खुसी रहन्छ, उदास हुँदैन, हैन? यो उमङ्ग रहिरहेको छ। र बाबा भन्नुहुन्छ, तिमीले अरूलाई पनि यो उमङ्गले सम्झाउन सक्छौ सबैलाई कि यो लडाइँमा स्वर्ग समाहित छ। कुन लडाइँ? कुन लडाइँ?
लडाइँमा स्वर्ग समाहित छ? थाहा छैन?
यो कलियुग छ अरे, कलियुगमा लडाइँ छ।
कसलाई थाहा छ?
आफूभित्र भएको विकर्मको लडाइँमा स्वर्ग समाहित छ।
कुन लडाइँ होला? बाबाले सधैँ के भन्नुहुन्छ?
माया।
यो लडाइँमा स्वर्ग समाहित छ र यो लडाइँपछि स्वर्गको द्वार खुल्छ।
यो गीत पनि छ नि त बाबाको, दिएर तुफानको अन्त भन्नुहुन्छ त्यो भनेपछि यो
लडाइँ त अब आन्तरिक लडाइँ त छँदैछ। अब शिव बाबाले आएर जब हामीलाई ज्ञान योगको शिक्षा दिनुभयो, पावन बन्ने शिक्षा, विषय विकारसँगको लडाइँ त त्यो गुप्त हो नि। तर बाह्य रूपमा पनि त लडाइँ दुनियाँमा आज कति प्रकारका लडाइँ छन्। जातिको लडाइँ, धर्मको लडाइँ, पार्टीको लडाइँ, विश्वमा देश देशको लडाइँ, तेस्रो महाभारत लडाइँ के अरे तेस्रो विश्वयुद्ध जसलाई महाभारत युद्ध भनिन्छ त्यो हुनेवाला छ, सुरु भइसक्यो होइन।
सिद्धान्तको लडाइँ
त अब यो लडाइँमा नै के छ त? स्वर्ग समाहित छ।
यसपछि अन्त
शास्त्रमा त द्वापर युगमा महाभारत लडाइँ भयो भनिदिए, तर द्वापर युगमा होइन रहेछ। भगवान्ले शिव बाबाले के बताउनु भयो?
कलियुग
यो कलियुगको अन्तमा अब जुन लडाइँ भइराख्नेछ, हुनेवाला छ, तेस्रो विश्वयुद्ध, त्यही महाभारत लडाइँ हो जसमा कौरव, पाण्डव, यादव तिनै सेनाहरू थिए र भगवान पाण्डवको साथमा हुनुहुन्थ्यो। त पाण्डव भनेको जसको भगवानसँग प्रीत बुद्धि छ, भगवानका थोरै बच्चाहरू, कौरव भनेको विपरीत बुद्धि आत्माहरू, नास्तिक, खाने पिउने मौज गर्ने आसुरी वृत्तिवाला आत्माहरू जसलाई कौरव भनिन्छ। यादव भनेको जो missiles, atomic bombs, hydrogen bombs बनाइरहेछन् तिनीहरू यादव हुन्, साइन्टिस्टहरू होइन।
या साइन्टिस्टहरू
अब यति बेला यो धरतीमा तिनै सेना के छन्? मौजुद छन्। भगवानको अवतरण पनि भएको छ। भगवानले होइन पाण्डवहरूको द्वारा नयाँ सृष्टिको स्थापना गराउँदै हुनुहुन्छ। त अब यी उनीहरू कौरव पाण्डवको युद्ध हुँदैन, कौरव कौरव नै आपसमा लड्ने हुन्, अलिकता जमिनको लागि, देशको लागि, धरतीको लागि, आकाशको लागि, पानीको लागि होइन, सिद्धान्तको लडाइँ, अब विभिन्न प्रकारका लडाइँ, विचारका लडाइँ।
सिद्धान्तको लडाइँ
त अब यो सबै, अब यो जुन एउटा महामारी फैलिएको छ यो पनि एक प्रकारको लडाइँ हो।
कोरोनाको युद्ध।
त अब यसपछि यसमा स्वर्ग समाहित छ, यो हुनु नै छ। अब यो त केही पनि होइन, भगवान्ले भन्नुहुन्छ, बाबाले भन्नुभएको छ, अझै खतरनाक रोग पनि आउनेछन्, अझै खतरनाक कठिन परिस्थितिहरू मान्छेको जीवनमा आउनेवाला छ, किनकि मान्छेले आफ्नो कर्मले नै त्यो परिस्थितिहरूलाई निम्त्याइरहेको छ होइन। जुन एउटा प्रकृतिको नियमको उल्लङ्घन गरेको छ मान्छेले, मानवको जीवनमा जुन एउटा स्वार्थ भनौँ या अरू विभिन्न प्रकारका बुराइहरू, विषय विकारले ग्रसित भएर विभिन्न प्रकारका यो कुरीतिहरू, विकृतिहरू उसले भित्र्याइरहेको छ, जसको फलस्वरूप अनेक प्रकारका रोग आउनेछन्, लडाइँ हुनेछ, झगडा हुनेछ, विभिन्न प्रकारका समस्याहरू आउनेछन्, आइरहेको छ। उसको खानपान, रहनसहन, मान्छेको चलन व्यवहार, यो सबले यो निम्त्याएको छ कि छैन?
निम्त्याएको
छ नि। त अब यो पनि एक प्रकारको लडाइँ हो। अब यसपछि यो नाश हुनको लागि अब जसले कुनै पनि चिजको अति हुन्छ भने त्यसको अन्त निश्चित छ होइन। हरेक चिजको अति भइसकेको छ, त अब अन्त निश्चित छ। त यो पुरानो दुनियाँको अन्त हुनेवाला छ र सतयुगको स्थापना हुनेवाला छ।
हुनेवाला छ।
त यसमा स्वर्ग समाहित छ। घोर अन्धकारपछि फेरि सुनहरा प्रकाश उदय हुन्छ, स्वर्णिम प्रभात उदय हुन्छ। घोर रात्रि छ, 12 बजेको राति छ, कसरी बिहान हुन्छ र? मान्छेले बनाउने हो र?
समय चक्रले बनाउँछ,
समय चक्रले बनाउँछ नि। त्यस्तै यो घोर कलियुग पनि समाप्त भएर सतयुगी सुनहरा प्रभात स्वर्णिम दुनियाँ आउनेवाला छ। त्यो समय चक्र अनुसार त्यो स्वतः हुन्छ। अब त्यो स्वर्णिम प्रभात, त्यो सतयुगी दुनियाँमा जानको लागि हामीलाई जाग्नु पर्यो। बिहानी भइसक्यो, बिहानको सुनहरा किरण उदय भइसक्यो, त्यसले स्वास्थ्यको लागि पनि कति हानिकारक के अरे फाइदाजनक हुन्छ। बिहान उठेर बिहान बिहान भगवानको नाम लिने, पढाइ गर्ने, बच्चाहरूलाई पनि बिहान उठेर पढ भनिन्छ, भगवान भक्ति गर्नेले पनि बिहान उठेर गर्छन्।
समय
बिहानको त समय नै ब्रह्म मुहुर्तको समय अमृत बेला भनिन्छ, हैन? अब त्यो बेलाको फाइदा लिनको लागि त उठ्नु पर्यो नि त। सुतिराखेर ढोका थुनेर सुतिराखेर 9 बजे 10 बजे उठ्नेले त्यो फाइदा लिन सक्छन्? बिहानको समयको जुन शीतल हावा शरीरलाई पनि भिटामिन दिने स्वच्छ हावा, हैन?
स्वच्छ
त्यो वातावरणको फाइदा कसले लिन सक्छ? जसले निन्द्रा त्याग गर्छ, हो कि होइन? 10 बजीसम्म सुत्नेले त्यो लिन सक्दैन, सक्छ त?
फेरि गन्ध भइसक्छ, फेरि गन्ध भइसक्छ,
सक्नु बन्दै भइरहेको।
हो। त्यस्तै अब स्वर्णिम सतयुगी प्रभात जुन सुनहरा दुनियाँ गोल्डन एज आउनेवाला छ, त्यसको फाइदा पनि उसले लिन सक्छ जो अहिले अज्ञान निद्राबाट जाग्छ, जागेर केही पुरुषार्थ गर्छ, केही तपस्या गर्छ, हैन, केही त्याग गर्छ, अनि त्यसले त्यो दुनियाँको आनन्द लिन सक्छ।
बिउजेको छ।
बाँकी अज्ञान अन्धकारमा अहिले कहाँ दुनियाँ परिवर्तन छ, नपत्याएर त सुतिराख्ने दुनियाँ मान्छे चाहिँ पछुताउने हो, उही द्वापर युग पछि आउने हो, 10 बजे उठे जस्तै, हैन? अब 10 बजे त घाम माथि पुगिसकेका हुन्छ, बिहानको भिटामिन डी पनि सकिसकेका हुन्छ, हो कि होइन? अनि त्यति बेला उठेर के फाइदा? केही फाइदा छैन, केही प्राप्ति छैन।
के प्राप्ति हुन्छ?
त्यही हो। अब द्वापर युगमा आउनेवाला फेरि त्यही दुःखको दुनियाँमा आउनुपर्छ जो अहिले जाग्दैन। त्यही भएर बाबाले जगाइराख्नु भएको छ यत्रो समयदेखि।
त्यही बानी बसेको छ।
त अब यो लडाइँ, यो यसरी जुन यो महाभारत लडाइँ हुनेवाला छ, तेस्रो विश्वयुद्ध, यसपछि स्वर्गको द्वार खुल्नेवाला छ, सतयुगी सृष्टि आउनेवाला छ, स्वर्णिम प्रभात आउनेवाला छ। अब यो खुसीमा रहेर तिमीले अरूलाई पनि सम्झाऊ, बाबाले त्यही भन्नुहुन्छ।
यो लडाइँमा चाहिँ खुसी हुनुपर्छ। हाहाकार जय जयकार।
आफू पनि खुसीमा रह, अरूलाई पनि सम्झाऊ। अच्छा, गीत छ दुनियाँ रंग रंगीली बाबा। ओम शान्ति। यो कसले भन्यो बाबालाई कि बाबा दुनियाँ रंगी बिरंगी छ? यो गीतमा भनिएको छ दुनियाँ रंग रंगीली बाबा, हैन? यो कसले भन्यो बाबालाई कि बाबा यो दुनियाँ रंग बिरंगी छ? कसले भन्यो? बच्चाहरूले, आत्माहरूले भने। अब यसको अर्थहरू कसैले बुझ्न सक्दैन। बाबाले सम्झाउनु भएको छ यो खेल धेरै सुन्दर छ। कुनै पनि सिनेमा आदिमा धेरै रंग बिरंगी दृश्यहरू हुन्छन् नि, तर यो बेहदको दुनियाँलाई कसैले जानेका छैन। यो बेहदको दुनियाँ पनि एउटा फिल्म हो, नाटक हो। यसमा विभिन्न प्रकारका रंगी बिरंगी दृश्यहरू छन्। कहीँ कोही हाँसिरहेको छ, कहीँ कोही रोइरहेको छ, कहीँ नाचेका छन्, कहीँ गाएका छन्, कहीँ मरेका छन्, कहीँ जन्मेका छन्, कहीँ रोगी, कोही विलाप गरिरहेका छन्। याद गर्नु त यो दुनियाँमा कति प्रकारका दृश्यहरू छन्। कोही सुतेको छ, कोही उठेको छ, कोही कराएको छ, हो कि कोही तपस्या गरेर ध्यानमग्न भएको छ, त्याग विरक्त भएर जङ्गलमा गएका छन्, कोही भोग विलासमा डुबिरहेका छन्। यो संसार कति रङ्गबिरङ्गी छ। त्यो फिल्म मान्छेले बनाउँछन्, त्यसमा कति प्रकारका दृश्यहरू राखेर मान्छेलाई आकर्षित बनाउन खोज्छन्।
कोसिस।
त्यो के हो र? त्यो त त्यो 1 घन्टा, 2 घन्टा, 3 घन्टाको त्यो त केही पनि होइन। यो दुनियाँलाई साक्षी भएर हेर्नु, यसमा कति प्रकारका दृश्यहरू छन्। साक्षी भएर हेर्न सक्यो भने आनन्द पनि आउँछ, वैराग्य पनि आउँछ, सबै कुरा आउँछ। यो संसार धेरै रङ्गबिरङ्गी छ, रङ्गरङ्गिली छ। कुनै पनि सिनेमा आदिमा धेरै रङ्गी बिरङ्गी दृश्यहरू हुन्छन् नि, तर यो बेहदको दुनियाँलाई कसैले जानेका छैन। यो कति रङ्गरङ्गिली छ, कति यसमा दृश्यहरू छन्, यो कसैले यसलाई जानेका छैनन्। तिमीहरूमा पनि नम्बरवार पुरुषार्थ अनुसार सारा विश्वको आदि मध्य अन्त्यको ज्ञान छ। बाबाको बच्चाहरूमा पनि बराबर ज्ञान सबैमा छैन। नम्बरवार पुरुषार्थ अनुसार बाबाले दिएको आदि मध्य अन्तको ज्ञान छ। तिमीले सम्झन्छौ स्वर्ग कति रङ्गी बिरङ्गी छ। स्वर्ग त झन रङ्गी बिरङ्गी छ, त्यहाँ त सुखै सुख, आनन्दै आनन्दै, हिरा जवाहरातका महल, दुध घिउको नदी, स्वच्छ रूपमा दुध घिउको नदी बग्ने, हिरा जवाहरातको महल हुने, सबै आपसमा प्रेम, कति प्यार हुन्छ, पुरा विश्व एक परिवारको रूपमा सबै बसेका हुन्छन्। त्यो एकदम रङ्गी बिरङ्गी छ र त्यो दुनियाँ अब आउनेवाला छ। सुन्दर छ, जसलाई कसैले पनि जानेका छैनन्, कसैको बुद्धिमा छैन, त्यो हो अद्भुत रङ्गी बिरङ्गी दुनियाँ। गायन गरिन्छ विश्वको आश्चर्य। यसलाई केवल तिमी। आजको दुनियाँमा विश्वका आश्चर्यजनक चिजहरू भनेर 5-7 वटा 10 वटा कतिवटा देखाउँछन् है। पहिला त 7 आश्चर्य भन्थ्यो, अहिले त 8-10 कति बनाए। अब त्यो आश्चर्य बाबा भन्नुहुन्छ के हो र? सतयुग सबैभन्दा ठुलो विश्वको आश्चर्य हो, जहाँ एक धर्म, एक राज्य, एक भाषा, एक कुल, एक मत, सबै देवता, कुनै प्रकारको भेदभाव छैन, सबै सुखी, सबै बराबर, हैन? त्यो दुनियाँ विश्वकै आश्चर्य। त बाबा भन्नुहुन्छ यसलाई केवल तिमीले जानेका छौ, तिमीले मात्रै यस अद्भुत दुनियाँको लागि आ आफ्नो तकदिर अनुसार पुरुषार्थ गरिरहेका छौ। लक्ष्य उद्देश्य त छ नि, त्यो हो अद्भुत दुनियाँ, रङ्गी बिरङ्गी दुनियाँ, जहाँ हिरा जवाहरातका महल हुन्छन्। तिमी एक सेकेन्डमा अद्भुत वैकुण्ठमा जान्छौ, खेल्छौ, रास विलास आदि गर्छौ। वास्तवमा त्यो अनौठो दुनियाँ हो। यहाँ छ मायाको राज्य, यो पनि कति अद्भुत छ। मनुष्यले के के गरिरहन्छन् दुनियाँमा यो कसैले पनि जानेका छैनन्। हामीले नाटकमा खेल खेलिरहेका छौँ। यदि नाटक भन्ने जानेका बुझेका भए नाटकको आदि मध्य अन्त्यको ज्ञान पनि हुने थियो। बाबा भन्नुहुन्छ यो संसार एउटा नाटक हो, तर यसलाई कसैले पनि जानेका छैनन् कि हामी नाटकमा खेल खेलिरहेका छौँ। यो अचम्मको कुरा छ क्या। नाटकका एक्टरले, पार्टधारीले नाटकको आदि मध्य अन्त्यलाई जानेका छैनन्, ड्रामाको ड्युरेसनलाई जानेका छैनन्। म एक्टर हुँ र पार्ट खेलिरहेको छु भन्ने कुरै थाहा छैन। कति अचम्मको कुरा छ कि छैन? पार्टधारीलाई म पार्टधारी हुँ भन्ने कुरै थाहा छैन। यो सबैभन्दा अचम्मको कुरा हो कि होइन? यो संसारमा हरेक यदि पार्टधारीहरूले यो जानेको भए कि म पार्टधारी हुँ, नाटक गरिरहेको छु, खेल खेलिरहेको छु, यो जन्म मरणको चक्कर, यो दुःख सुख, यो सबै के हो त? एक प्रकारको नाटक त हो नि, खेल हो। खेल सम्झ्यो भने व्यक्ति सधैँ एकदम एकरस अवस्थामा हर्षित रहन सक्छ। अब यसमा लिप्त भएर यसलाई वास्तविक ठानेर चल्यो भने अनि मान्छे दुखी हुने कारण त्यही हो। यहाँ केही पनि सधैँ त रहँदैन नि, दुःख पनि सधैँ रहँदैन, सुख पनि सधैँ रहँदैन। मानव यो सबै के हो त? खेल हो, हैन? त यदि यो खेल हो भन्ने जानेको भए बाबा भन्नुहुन्छ आदि मध्य अन्त्यको ज्ञान पनि हुने थियो कि यो नाटकको आदिमा कसरी हामीले खेल खेल्यौँ, फेरि अब मध्यमा के गर्यौँ, अन्त्यमा के गर्दैछौँ, फेरि कसरी यो पुनः रिपिट हुन्छ भन्ने कुरा पनि ज्ञान हुने थियो। तिमी बच्चाहरूलाई थाहा छ बाबा पनि कति साधारण हुनुहुन्छ, मायाले बिल्कुलै बिर्साइदिन्छ, नाकमा समात्यो अनि बिर्साइदियो। यत्रो ज्ञान बाबाले दिनुभएको छ, तर मायाले के गर्छ? नाकमा समातेर बिर्साइदिन्छ, यो संसारको आकर्षणमा फसाइदिन्छ, खाने पिउने यो दुनियाँको वासनामा, हैन? अनि बाबालाई पनि भुल्छन्, ज्ञान पनि बच्चाहरूले भुल्छन्। अहिले भर्खरै यादमा हुन्छौ, धेरै हर्षित रहन्छौ, ओहो हामी त वन्डर अफ the world, स्वर्गको मालिक बनिरहेका छौँ। फेरि बिर्सन्छौ अनि उदास हुन्छौ। बिर्सेपछि फेरि के हुन्छ? उदास हुन्छन्। यस्तो उदास हुन्छौ जो भिल पनि यस्तो उदास हुँदैन। सुन्नु है, बाबाका बच्चा भएर यति उदास हुन्छन्, बाबा भन्छ भिल पनि त्यस्तो उदास हुँदैन। भिल भनेको के हो थाहा छ?
एउटा जानु भयो
राउटे।
भिल भनेको मान्छे, जङ्गली मान्छे क्या, राउटे भन्छन्।
जङ्गली मान्छे राउटे।
नेपालमा राउटे भन्छ।
जङ्गली
पहिला पहिलाका चेपाङ पनि त्यस्तै हुन्, अहिले उनीहरू घरतिर बसे, उनीहरू राउटे अझै जङ्गलमा
उनीहरू बरु खुसी हुन्छन् अरे, तर बाबाको बच्चाहरू त्यति उदास हुन्छन् बिर्सेपछि। अलिकता पनि हामी स्वर्गमा जान्छौँ भन्ने बुझ्दैनन्। हामीलाई बेहदका बाबाले पढाइरहनु भएको छ, एकदम मुर्दा जस्ता बन्छ।
स्वर्ग कहाँ छ?
कसको हो?
नेताजीको ल 100 रुपियाँ पऱ्यो।
भण्डारीमा 100 रुपियाँ आउने भयो।
भण्डारी नै आउँछ, भण्डारी भण्डारी।
दुईजनाले हालिसके, सुने नसुने गर्न पाइँदैन, हालिहाल्नुपर्छ।
तेस्रो नम्बर यहीँकाले हाल्नु पऱ्यो, जसकोले हाल्नु पऱ्यो,
यहीँको भन्नाले
जसकोले हाल्नु पऱ्यो, मञ्जुश्रीको ल हाल्नु पऱ्यो, कसको भर्खरै
जसको भयो नि त सेन्टरकै हो भने माथिको ल्याएर हाल,
भयो,
तर सेन्टरको त हुनु नपर्ने हो।
सबैले स्विच अफ गर्नु नि फेरि भोलि।
कल्पना दिदीको ल, अब कल्पना दिदीले 100 रुपियाँ हाल्यो। यो चाहिँ परिवर्तन गर्न जरुरी छ। हाम्रो शारदा बहिनीले र इन्दु माताजीले खसालिसक्नुभयो। अब आज 100 आयो भने 300 पाउँछ भण्डारीले। अच्छा, त बाबाले के भन्दै हुनुहुन्थ्यो?
अस्ति एक दिनमा ज्ञान भएको, अस्ति एक दिन जानुभएको उहिलेर फोन आएर
बाबाले के भन्दै हुनुहुन्थ्यो?
ज्ञान भुलेपछि राउटे जस्तो हुने।
भिलको पत्ता
बच्चाहरू यस्ता उदास हुन्छन् भिल जस्ता, भगवानले पढाइरहनु भएको छ यो पनि भुलेर एकदम मुर्दा जस्ता हुन्छन्। मुर्दाको अनुहार कस्तो हुन्छ?
थोरै
मुर्दामा कुनै रौनक हुँदैन, मुर्दा हाँस्छ।
केही पनि हुँदैन।
आँखा चिम्लिएर त अब
त्यही त बच्चाहरू पनि त्यस्तै मुर्दा जस्तै हुन्छन् अरे। त्यो खुसी, त्यो नसा रहँदैन।
गायब हुन्छ।
अहिले वन्डर अफ वर्ल्डको स्थापना भइरहेको छ। वन्डर अफ वर्ल्डका श्रीकृष्ण हुन् राजकुमार, यो पनि तिमीले जानेका छौ।
छौ
कृष्ण जन्माष्टमीमा पनि यो ज्ञानमा तीक्ष्ण हुन्छन् जो उनले सम्झाउँछ। आज जन्माष्टमी हो नि, बाबाले मुरली पनि त्यस्तै चलाइराख्नु भएको छ स्वर्गको बारेमा, हैन? श्रीकृष्ण त स्वर्गका महाराजकुमार थिए, हैन?
पहिलो राजकुमार
श्रीकृष्ण जन्माष्टमीमा जो ज्ञानमा तीक्ष्ण हुन्छन् उनले यी कुराहरू सम्झाउन सक्छन्। श्रीकृष्ण वन्डर अफ वर्ल्डका राजकुमार थिए। त्यो सत्ययुग फेरि कहाँ गयो?
अब आउँछ
श्रीकृष्ण वन्डर अफ वर्ल्डका राजकुमार, यानि त्यो सतयुगी सृष्टिका प्रथम राजकुमार थिए। तर फेरि त्यो सतयुग कहाँ गयो? कृष्णको राज्य कहाँ गयो? कसैलाई थाहा छैन। भक्ति मार्गमा त कृष्णलाई पनि द्वापर युगमा कंसको राज्यमा जन्मेको देखाइएको छ, हैन? तर बाबा भन्नुहुन्छ श्रीकृष्ण द्वापर युगमा आउँदैनन्, श्रीकृष्ण त सतयुगका महाराजकुमार हुन्। सतयुगदेखि लिएर सिँढी कसरी उत्रिए, सत्ययुगबाट कलियुग कसरी भयो, कला कसरी कम भयो, तिमी बच्चाहरूको बुद्धिमा मात्र आउँछ। त्यसै खुसीबाट सम्झाउनु पर्छ। श्रीकृष्ण आउँदै हुनुहुन्छ, कृष्णको राज्य फेरि स्थापना भइरहेको छ, यो सुनेर खुसी हुनु पर्छ। तर यो उमङ्ग उनीहरूलाई आउँछ जो तकदिरवान हुन्छन्। दुनियाँका मनुष्यहरूले त रत्नहरूलाई पनि पत्थर सम्झेर फालिदिन्छ, रत्नलाई पनि चिन्न सक्दैनन्। यस्तो ज्ञान रतनलाई पनि नचिनेर के हो र भनेर वास्ता नगर्नु माना फ्याँक्नु बराबर होइन। यो अविनाशी ज्ञान रत्न हो नि। यी ज्ञान रत्नका सागर हुनुहुन्छ को?
ज्ञान रत्न शिव बाबा
बाबा, शिव बाबा भगवान। यी रत्नहरूको धेरै मूल्य छ। यो ज्ञान रत्न धारण गर्नु छ। अहिले तिमीले ज्ञान सागरबाट डाइरेक्ट सुन्छौ, त्यसैले फेरि अरू केही सुन्ने आवश्यकता नै छैन।
पर्दैन।
डाइरेक्ट ज्ञान सागरको ज्ञान सुनेपछि फेरि अरू सुन्ने आवश्यकता रहँदैन। सत्ययुगमा यो ज्ञान हुँदैन, न त्यहाँ एलएलबी न सर्जन आदि बन्नुपर्छ। सत्ययुगमा त अब दुःख अशान्ति हुँदैन, लडाइँ झगडा हुँदैन, रोग बिमारी हुँदैन। त्यही भएर डक्टरी पढाइ पनि पढ्नु पर्दैन, वकालत पनि गर्नु पर्दैन, एलएलबी गर्नु नि परेन, सर्जन आदि पनि बन्नु परेन, मेडिकल कलेज पनि हुँदैन, न डक्टर न रोगी न हस्पिटल, न कोर्ट, न कचहरी, न मुद्दा, न मामिला, न वकिल, न वकिलको पढाइ, केही पनि हुँदैन।
रसै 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 रस पोते खानु।
यो सब पछि आएको। तारा बहिनी बुझ्नुभएको छ केही बाबाको महावाक्य? पहिलोपटक आउनुभएको है, केही बुझ्नु भएको छ?
हजुर। अब बुझिएला नि, अलिअलि बुझिरहेको छु।
अलिअलि बुझ्नु। यो भगवानको महावाक्य ज्ञान मुरली हो हैन। सुरुमा अलि के हो के हो जस्तो लाग्छ, बुझिसकेपछि यसको रस चाखेपछि फेरि यति आनन्द आउँछ, अतीन्द्रिय सुखको अनुभव गर्ने यही मुरली सुनेर, ज्ञान मुरली। गोप गोपिनीहरूले श्रीकृष्णको मुरली सुनेर अतीन्द्रिय सुखका अनुभव गर्थे अरे भन्ने त सुन्नु भएको छ नि। अब त्यो काठको मुरली बाँसको मुरली होइन, यो ज्ञान मुरली हो जो शिव बाबाले, भगवान शिव बाबाले ब्रह्मा बाबाको मुखद्वारा दिएको ज्ञान, जसलाई ज्ञान मुरली भनिन्छ। यो मुरली सुनेर जब हामी आफ्नो इन्द्रियमाथि विजय प्राप्त गर्छौँ, एकदम अतीन्द्रिय सुख, संसारको सुख सब फिका लाग्छ, असार संसार, संसार केही छैन, गयो कि गयो हैन। यो एकदम आनन्द आउँछ। पहिला कोर्स गर्नुपर्छ, 7 दिन कोर्स हैन। यहाँ पहिला यो चित्रको द्वारा साप्ताहिक कोर्स गराइन्छ। कोर्स गरेपछि छिटो बुझ्न सकिन्छ। भोलिबाट कोर्स गर्ने है। त बाबा भन्नुहुन्छ न त्यहाँ एलएलबी न सर्जन आदि बन्नुपर्छ, त्यहाँ यो ज्ञान हुँदैन, डक्टरी वकालतको ज्ञान पनि हुँदैन भने यो ज्ञान पनि फेरि त्यहाँ हुँदैन।
त्यही भन्नुभयो।
त्यहाँ त सुखै सुख, आनन्दै आनन्द। म भगवान्लाई शिव बाबालाई याद गरेर ब्रह्मा कुमार कुमारी बनेर ब्रह्मचर्य व्रत पालन गरेर तपस्या गरेर यति मेहनत गरेर म आएर देवता बनेको भन्ने थाहा चाहिँ त्यहाँ हुँदैन। अटोमेटिक ड्रामा अनुसार यो ज्ञान बिर्सिन्छ। यदि यो ज्ञान हुने हो भने त फेरि चक्कर लगाएर हामीलाई पतित बन्नुपर्छ भन्ने ज्ञान पनि हुन्छ, अनि त्यो आनन्द त्यो सुखको मजा आउँदैन। त्यही भएर सत्ययुगमा यो सारा ज्ञान प्राय लोप हुन्छ। त्यही भएर कहिलेकाहीँ बाबाले देवताहरूलाई रोयल बुद्धू पनि भन्नुहुन्छ। रोयल बुद्धू हुन त देवताहरू ज्ञानी छन्, सक्षम छन्। देवताहरू यति बुद्धिमानों बुद्धि बाबाबाट बुद्धि लिएर पुरा विश्वको मा राज्य गर्ने, त्यहाँ कुनै मन्त्री आदिको आवश्यकता पर्दैन, त्यति बुद्धि दिमाग हुन्छ, बुद्धि हुन्छ नि। तर यो ज्ञान नहुनाको कारणले कहिलेकाहीँ बाबाले के भन्नुहुन्छ, रोयल बुद्धू पनि भनिदिनुहुन्छ। तिमीले त त्यहाँ प्रारब्ध भोग्छौ, त्यसैले जन्माष्टमीमा बच्चाहरूले राम्ररी सम्झाउनु छ। अनेक पटक मुरली पनि चलेको छ। बच्चाहरूले विचार सागर मन्थन गर्नु छ, तब मात्र पोइन्टहरू निस्कन्छन्। भाषण गर्नु छ भने सबेरै उठेर लेख्नुपर्छ अनि पढ्नुपर्छ। भाषण गर्नु छ भने आज मैले के के भाषण गर्ने, के के सम्झाउने, के कुन कुन कुरामा मैले बोल्ने हो, बिहान उठेर चिन्तन गरेर लेख। बिहान उठेर लेखेपछि एकदम बाबाको यादमा बाबा ल हजुरले गर्नुहोस् भनेपछि एकदम बाबाले यस्तो यस्तो पोइन्टहरू ल्याइदिनुहुन्छ, जो पनि सुन्छ ऊ खुसी हुन्छ हैन, एकदम एक्युरेट हुन्छ क्या। त्यसलाई फेरि पढ्ने अभ्यास गर्ने, बिर्सिएका बुँदाहरू फेरि थप्नुपर्छ। कुनै पोइन्ट बिर्सेको छ भने त्यसलाई फेरि थप्नुपर्छ। यसबाट धारणा राम्रो हुन्छ। फेरि पनि लेखे जस्तो सबै बोल्न सक्दैनन्, केही न केही पोइन्टहरू बिर्सिन्छ। लेखे जस्तै फेरि त्यत्तिकै बोल्दा त केही न केही तलमाथि भइहाल्छ, भुलिन्छ। त्यसैले सम्झाउनुपर्छ कृष्ण को हुन्। यिनी त वन्डर अफ वर्ल्डका मालिक थिए। भारत नै स्वर्ग थियो, त्यस स्वर्गको मालिक श्री कृष्ण थिए। हामीले तपाईहरूलाई सन्देश सुनाउँछौँ, श्री कृष्ण आउँदै हुनुहुन्छ। राजयोग भगवानले नै सिकाउनु भएको हो, अहिले पनि सिकाइरहनु भएको छ। पवित्रताको लागि पनि पुरुषार्थ गराइरहनु भएको छ, डबल सिरताज देवता बनाउनको लागि। यी सबै कुरा बच्चाहरूको स्मृतिमा आउनुपर्छ। जसको अभ्यास हुन्छ उसले राम्ररी सम्झाउन सक्छ। कृष्णको चित्रमा पनि लेखाइ धेरै राम्रो छ। यस लडाईँपछि स्वर्गको द्वार खुल्छ, मानौ यस लडाईँमा स्वर्ग समाहित छ। प्यारा बच्चाहरू पनि धेरै खुसीमा रहनुपर्छ।
जन्माष्टमीमा मनुष्यहरूले कपडा आदि नयाँ लगाउँछ। हो, यहाँ लगाउनुहुन्छ?
इन्डियामा चलन रहेछ।
विशेष भारतमा त अब हरेक पर्वलाई विशेष रूपले नै मनाउने चलन हुन्छ। जन्माष्टमीमा अब श्रीकृष्णको झाँकी बनाउने, झुला झुलाउने, अब नयाँ कपडा लगाउने, मेलै लाग्छ, धुमधाम हुन्छ नि त्यहाँ त। राम्रोसँग सजाउँछन् पुरा, ग्वाल बालहरू बनाएर, झाँकी बनाएर पुरा श्री गोकुल गाउँ नै बनाउँछन् होइन।
दही हन्डी पनि
दही हान्डी, त्यहाँ त अब त्यो एउटा खेल पनि गर्छ क्या जन्माष्टमीमा, त्यो माथि दहीको हन्डी झुन्ड्याएर अनि त्यो मान्छे माथि मान्छे चढेर कसले फुटाल्छ भन्ने पनि यो प्रतिस्पर्धा पनि त्यहाँ हुन्छ क्या।
प्रतिस्पर्धा पनि हुँदो रहेछ।
धुमधामले मनाउँछन्, कपडा पनि बाबाले भन्नुभयो नयाँ लगाउँछन्। तर तिमीले जानेका छौ अहिले हामीले यो पुरानो दुनियाँ छोडेर नयाँ कञ्चन शरीर लिन्छौँ। अब कपडा मात्रै नयाँ लगाएर के गर्ने, शरीर त त्यही पुरानो रोगी छ, विकारी अपवित्र अनि कष्ट भएको भित्र सडेको होइन। तर वास्तवमा त्यो लगाउने चलन किन भयो त भन्दा जब जन्माष्टमी हुन्छ, कहिले हुन्छ जन्माष्टमी? सतयुगमा हुन्छ। अनि जब श्रीकृष्णको जन्म हुन्छ, यो कलियुगको अन्त भएर सतयुग आदि हुन्छ, हामीले यो शरीर रूपी कपडा पनि नयाँ पाउँछौँ। कञ्चन काया, पवित्र शरीर, निरोगी काया, सुन्दर, सर्वाङ्ग सुन्दर देवताको शरीर हामीले पाउँछौँ। त्यसैको यादगारमा नयाँ कपडा लगाउने। अब शरीरलाई चेन्ज गर्न मिलेन क्या, कपडा चेन्ज गर्न त मिलेन त, खोला।
खोला
त बाबा भन्नुहुन्छ तिमीले जानेका छौ अहिले हामीले यो पुरानो दुनियाँ छोडेर नयाँ कञ्चन शरीर लिन्छौँ। कञ्चन काया भन्छन् नि, अर्थात् सुनको काया, कञ्चन काया। कञ्चन केलाई भन्छन्? सुनलाई।
सुन
सुनको काया भनेको पवित्र, निरोगी। आत्मा पनि पवित्र, शरीर पनि पवित्र। अहिले कञ्चन छैन, नम्बरवार बनिरहेका छौ, कञ्चन बन्छौ नै यादको यात्राबाट। बाबाले जान्नुहुन्छ धेरै यस्ता छन् जसलाई याद गर्ने पनि अक्कल छैन। बाबाका बच्चा बनेको छ, बिहान बिहान अमृत बेला उठेर नि बस्ने, दिउँसो नि बस्ने, बिहान बेलुका नि बस्ने, योगमा त बस्ने, तर योग लाग्दैन। किन लाग्दैन? योग गर्ने तरिका थाहा छैन, अक्कलै छैन भन्नुहुन्छ बाबा। अब आफ्नो पितालाई याद गर्न पनि सिकाउनु पर्यो, दिनदिनै भन्नु पर्यो, भन्दा पनि बिर्सिने होइन, याद गर्नै नजान्ने, अक्कलै छैन। लौकिक पितालाई याद गर्न त सिकाउनु पर्दैन। पारलौकिक पिता हाम्रो भगवान, जन्म जन्मको पिता, आत्माको पितालाई याद गर्न त पहिला आत्मा आफूलाई सम्झिनु पर्यो क्या। जबसम्म हामी यो देहको अभिमानमा, देहको स्मृतिमा हुन्छौँ त याद गर्ने अक्कल आउँदैन। त्यही भएर पहिला के बन्नु पर्यो? देही बन्नु पर्यो। देही अभिमानी, आत्मा अभिमानी, आत्मिक स्वरूपमा स्थित हुनु पर्यो। बल्ल शिव बाबालाई याद गर्ने अक्कल आउँछ। यादको मेहनत गरेपछि नै वाणी प्रभावशाली बन्छ। अहिले त्यो ताकत कहाँ छ र? योग छँदै छैन। लक्ष्मीनारायण बन्नको लागि अनुहार पनि हुनु पर्यो नि। लक्ष्मीनारायण बन्ने लक्ष्य लिएर आएको छ,
छैन।
अनुहार हुनु पर्यो नि। त्यस्तै भन्नुको मतलब के हो?
अनुहार बाँदरको जस्तो।
अनुहार बाँदरको जस्तो भएर भएन। अनुहार भनेको हाम्रो चलन,
चलन धारणा कति
धारणा। हेर त अनुहार नपरे कि भन्छ नि, राम्रै भयो नि, कुनै गल्ती गर्छ, गलत काम गर्छ नि, अनुहारै नपरे कि भन्दैन।
भन्छ
अनुहार त राम्रो छ, तर उसले पटक पटक गल्ती गरिरहेको छ, उसको बानी व्यवहार ठिक छैन, स्वभाव ठिक छैन, अरूलाई दुःख दिने या हाम्रो गाउँले भाषामा छुच्चो बानी भएका छन् भने के भन्छन्?
बिगार्ने
अनुहार नपरे कि भन्छ। त बाबाले पनि त्यही भन्नुभयो, अनुहार चाहियो भनेको संस्कार चाहियो, संस्कार चाहियो हैन।
चाल चलन
संस्कार, स्वभाव, गुण कस्तो चाहियो? देवताको जस्तो चाहियो हैन।
देवताको जस्तो चाहियो।
त अनुहार मान सिरत, सिरत मान चालचलन, चालचलन देवी देवताको जस्तो चाहियो। बल्ल नारायण बन्न आउने अनि बाँदरको जस्तो विकारले भरिएको छ भने, क्रोध, काम क्रोध, लोभ, मोह, अहङ्कारले चुर छ भने नारायण बन्न सकिन्छ? सकिँदैन।
बाबाको हराउँदा त।
बाबा भन्नुहुन्छ लक्ष्मीनारायण बन्नको लागि अनुहार पनि हुनुपर्छ नि, पढाइ हुनुपर्छ। कृष्ण जन्माष्टमीमा सम्झाउन धेरै सहज छ। कृष्णलाई भन्छन् श्याम सुन्दर, श्याम सुन्दर दुईटा नाम। किनभने श्याम सुन्दर?
द्वापरबाट अब विकारमा जान्छन् अनि श्याम बन्छन्, फेरि
श्याम भनेको कालो, सुन्दर भनेको गोरो पवित्र, कालो भनेको अपवित्र विकारी। कृष्णको आत्मा नै सत्युग त्रेता आधा कल्पसम्म सुन्दर हुन्छन्, पवित्र हुन्छन्, निर्विकारी हुन्छन्।
द्वापर कलियुगमा
द्वापरबाट फेरि विषय विकारमा को प्रवेशता हुन्छ, आत्मा पतित बन्छ। त्यही आत्मा कलिको अन्तसम्म आउँदा कालो हुन्छ, माने एकदम पतित विकारी हुन्छ।
पछाडि फेरि त्यो सुन्दर
अनि यो रङको कालो होइन, पतित हुने भएर कालो भनी, श्याम सुन्दर भनी होइन।
आत्मा
त कृष्णलाई पनि कालो, नारायणलाई पनि कालो, रामलाई पनि कालो बनाएको छ। भक्ति मार्गमा सबैलाई कालै कालो, कृष्णलाई पनि कालो, राम नारायणलाई पनि कालो, रामलाई पनि कालो, शिव बाबालाई पनि कालो, कालो शिवलिङ्ग पनि कालै।
शिवलाई पनि कालो।
जैसी दृष्टि वैसी वृत्ति वैसी सृष्टि। आफू कालो भयो, पतित भयो, अनि भगवान्लाई पनि कालो, देवी देवतालाई पनि कालो। अनि नभएर भगवान्ले पनि यति शास्त्रमा यति गलत गलत कुराहरू लेखेको छ, भगवान्लाई पनि भोग विलासमा डुबेको देखाइएको छ, नभएर शिवलिङ्गको बारेमा त भन्नै नहुने शब्दहरू लेखेको छ। कति पतित यो सृष्टि बनेको छ। देवी देवतालाई, भगवान सृष्टिको रचयितालाई पनि त्यहाँसम्म नछोड्ने भएपछि मान्छेले मान्छेलाई के छोड्ला, अरूलाई के छोड्ला होइन?
अरूलाई के छोड्ला,
कति पतित, कति त्यो शास्त्र लेख्नेको बुद्धि कति भ्रष्ट होला भन्नु त, कति अचम्मको कुरा छ।
जस्तो जस्तो आधुनिक
आफू पतित भएपछि भगवान्लाई पनि पतित। शिव पार्वती नि यस्ता थिए, लक्ष्मीनारायण नि यस्ता थिए, राम सीता नि यस्ता थिए, कस्ता थिए देखेर आएको थियौ तिमीले? देखे भन्न पाइन्छ?
मनगढन्तीले
उनीहरू कति पवित्र, त्यसै पूजा भइरहेछ। त्यस्ता विकारी हुने भए पूजा हुन्थ्यो? विकारीको पूजा हुन्छ कहिले?
हुँदैन।
छिचेर पाइन्छ।
दुनियाँलाई पावन बनाउनेवाला एभर प्योर परमात्माको लागि त्यहाँसम्म भन्न सक्नेले मान्छेले मान्छेलाई के छोड्ला अहिलेको दुनियाँमा, होइन? त्यही भएर अब बाबाले होइन सच्चा ज्ञान दिइराख्नुपर्छ। वास्तवमा कालो भनेको के हो, गोरो भनेको के हो? मान्छे आफू पतित भएर सबैलाई कालै पतितै देखाइदिएका छ। वास्तवमा देवी देवताहरू त सुन्दर थिए, पवित्र थिए, निर्विकारी थिए, त्यही भएर पूजा गरिन्छ। भगवान पनि पवित्र, एभर प्योर, सधैँ प्योर, संसारलाई प्योर बनाउनेवाला, ऊ कहिल्यै अपवित्र परमात्मा हुनुहुन्न। हामी मानव आत्माहरू कहिले पवित्र हुन्छौँ, कहिले अपवित्र हुन्छ। त्यही भएर श्याम र सुन्दर भनियो।
हामीले।
अंतर मन में ज्योति जगा लो,
ओम शान्ति।
शान्ति।
कृष्णलाई श्याम सुन्दर भनिन्छ। कृष्णलाई पनि कालो, नारायणलाई पनि कालो, रामलाई पनि कालो बनाएका छन्। बाबा स्वयं भन्नुहुन्छ, मेरा बच्चाहरू जो पहिला ज्ञान चितामा बसेर स्वर्गको मालिक बनेका थिए फेरि कहाँ गए? मेरा बच्चा ज्ञान चितामा बसेर स्वर्गको मालिक बनेका थिए, ती बच्चा कहाँ गए? काम चितामा बसेर नम्बरवार गिर्दै आए। ज्ञान चितामा बसेर पावन बनेर स्वर्गको मालिक बनेका थिए, फेरि द्वापरबाट काम चितामाथि बसेर गिर्दै आए नम्बरवार, अनि पतित भए, तमो प्रधान भए। सृष्टि पनि सतो प्रधान, सतो रजो तमो बन्छ। त्यसैले मनुष्यको अवस्था पनि यस्तै हुन्छ। काम चितामा बसेर सबै श्याम अर्थात् काला बनेका छन्। आगोमा बसेपछि डढिएपछि के हुन्छ? कालो हुन्छ।
कालो
काम विकार पनि त्यो चिता आगो जस्तै हो, जसमा बसेर डढेर आत्माहरू सबै कालो भए, पतित भए। कालोको अर्थ पतित, विकारी, अब दुर्गुणवाला, सारा दिव्य गुणहरू के भए?
नष्ट।
समाप्त भए, नष्ट भए। अहिले म आएको छु सुन्दर बनाउन। आत्मालाई सुन्दर बनाइन्छ। यहाँ आत्मालाई सुन्दर बनाउने कुरा हुन्छ। आत्मा सुन्दर भएपछि शरीर अटोमेटिक सुन्दर मिल्छ। कुनै फेसन गर्नु पर्दैन, कुनै मेकअप गर्नु पर्दैन। लक्ष्मीनारायणलाई हेर्नुहोस्, नेचुरल ब्युटी हुन्छ।
नेचुरल ब्युटी।
बाबाले हरेकको चाल चलनबाट सम्झाउनुहुन्छ, मनसा वाचा कर्मणा कसरी चल्छन्, कर्म कसरी गर्छन्, त्यसबाट थाहा हुन्छ। बच्चाहरूको चाल चलन त धेरै फर्स्ट क्लास हुनुपर्छ, मुखबाट सदैव रत्न निस्कनुपर्छ। कृष्ण जयन्तीमा सम्झाउन धेरै राम्रो हुन्छ। श्याम र सुन्दर टपिक होस्। कृष्णलाई पनि कालो अनि नारायणलाई फेरि राधालाई पनि कालो किन बनाउँछन्? राधालाई पनि कालो बनाउँछन् हो।
सबै अहिले बिगारी भयो
शिवलिङ्ग पनि कालो पत्थरको बनाउँछ, सेता पत्थर नै हुन्थ्यो के रे, कालो पत्थर खोजी खोजी बनाउँछ।
बनाउँछ।
तर उहाँ कालो कहाँ हुनुहुन्छ र? बाबा कालो हुनुहुन्छ?
एभर प्योर
बाबा कहिले कालो बन्नुहुन्न। कालो माने पतित, पतित कहिले बन्नुहुन्न। शिव के हुनुहुन्छ तर के चिज बनाउँछ? शिवको अस्तित्व के छ? मान्छेले कहाँ पुर्याइदिएका छन्, गिराएर एकदम पतित विकारी। भगवान्लाई पनि एक त शिव र शङ्करलाई मिलाइदिए। शङ्करको पनि त्यस्तो चरित्र त छैन। शङ्कर त योगी तपस्वी वैरागीको निशानी मात्रै हो। मनमा जुन वैराग्य उत्पन्न भयो त्यसको यादगार मात्रै हो। शङ्कर पनि कुनै देहधारी जन्मेर अनि त्यो सतीको विरहमा पागल भएको त होइन, त्यही त लेखाएको छ शास्त्रमा। सतीको विरहमा बौलाएर पागल भगवान् मान्छे पनि त्यति गर्दैन, भगवान्लाई त्यस्तो त्यस्तो लेखिदियो शास्त्रमा।
बोकेर हिँड्ने।
हजारौँ वर्षसम्म बौलाएर बस्यो अरे हेर्नु, अलिअलि एक दुई चार दिन पनि होइन।
अमरनाथको संसारमा नै त्यही।
भगवान् हिन्दूहरूले आफ्नो भगवान्लाई त्यहाँसम्म भने अनि क्रिस्चियनहरूले आएर त्यस्ता त्यस्ता कुरा सुनाएर धर्म परिवर्तन गर्छन् होइन।
सजिलो भयो,
सजिलो भयो। आफ्नो अस्तित्व आफैले के गरिरहेछन्? कम गरिरहेछन्, मेटाइरहेका छन्, गुमाइरहेका छन्।
मेटाइरह।
त के के बनाइदिन्छ? यी कुरा तिमी बच्चाहरूलाई थाहा छ, कालो किन बनाउँछ? त्यो त बाबाले हामीलाई बताउनु, वास्तवमा कालो बनाउने किन? आफू कालो भयो, पतित भयो, भगवान्लाई पनि कालो बनाइदिए। तिमीले यस विषयमा सम्झाउन सक्छौ। अब हेर्छु बच्चाहरूले के सेवा गर्छ। बाबाले सम्झाउनु भयो, बाबा भन्नुहुन्छ अब म हेर्छु बच्चाहरूले के सेवा गर्छ। बाबाले त भन्नुहुन्छ यो ज्ञान सर्वधर्मका लागि हो, उनीहरूलाई पनि भन्नुपर्छ। बाबा भन्नुहुन्छ मलाई याद गर्यौ भने तिम्रा जन्म जन्मान्तरका पाप काटिन्छ। पवित्र बन्नु छ जसलाई पनि तिमीले जसलाई पनि तिमीले राखी बाँध्न सक्छौ, युरोपियनलाई पनि बाँध्न सक्छौ। जे भए पनि उनीहरूलाई भन्नु छ भगवान वाच अवश्य पनि कुनै तनद्वारा भन्नुहुन्छ नि, भगवान आएर कुनै मनुष्यको तनद्वारा नै बोल्नुहुन्छ, भन्नुहुन्छ। म एकलाई याद गर, देहका सर्वधर्मलाई छोडेर आफूलाई आत्मा सम्झ। बाबाले कति सम्झाउनुहुन्छ, फेरि पनि बुझ्दैनन् भने बाबाले भन्नुहुन्छ, यत्रो बाबाले सम्झाउँदा सम्झाउँदै पनि बुझ्दैनन् भने बाबाले के भन्नुहुन्छ, के बुझ्नुहुन्छ बाबा? कि यिनीहरूको तकदिरमा छैन, यिनको भाग्यमै छैन भन्ने बुझ्नुहुन्छ। यो त जानेका छन्, शिव बाबाले पढाउनुहुन्छ, रथ बिना त पढाउन सकिँदैन, इसारा दिनु नै पर्याप्त छ। कुनै कुनै बच्चाहरूलाई सम्झाउने पनि राम्रो अभ्यास हुन्छ। कोही बच्चाहरूले राम्रो तरिकाले सम्झाउँछन्, फेरि कसैलाई सम्झाउने अभ्यास पनि हुँदैन। बाबा मम्माको लागि त सम्झन्छौ, यिनीहरूले उच्च पद पाउँछन्, मम्माले पनि सेवा गर्थिन्, यी कुरालाई पनि सम्झाउनु पर्छ। मायाका पनि अनेक प्रकारका रूप हुन्छन्। धेरैले भन्छन् म भित्र मम्मा आउँछिन्, शिव बाबा आउनुहुन्छ, तर नयाँ नयाँ पोइन्टहरू त नियुक्त गरिएको तनद्वारा नै सुनाउँछु या अरू कसैद्वारा सुनाउँछु? कतिले ट्रान्समा जाने या कुनै सोल प्रवेश गर्यो अनि म त मम्मा हो बाबा हो, मेरोमा मम्मा हुनुहुन्छ बाबा हुनुहुन्छ भन्छन्। त बाबा हुनुहुन्छ, मेरो त तन नियुक्त छ, मुकरर छ, फिक्स छ, एउटै तनमा भगवान आउनुहुन्छ, हरेकको तनमा बाबा प्रवेश गर्नुहुन्न। र ज्ञान पनि एउटै तनद्वारा दिन्छु या जसकोमा पनि प्रवेश गरेर दिन्छु भन्नुहुन्छ बाबा। जो पाए त्यहीमा जहाँ पाए त्यहीँ प्रवेश गर्ने कुनै ठेगाना छैन क्या भगवान्को? उसको पनि त एउटा निश्चित के हुन्छ, ठेगाना हुन्छ, रथ पनि निश्चित हुन्छ, निश्चित तनमा प्रवेश गरेर भगवान्ले ज्ञान दिनुहुन्छ। जहाँ पाए त्यहीँ जो पाए त्यहीको भित्र भगवान आउने होइन। आजकल ती भड्केका आत्माहरू प्रवेश गरे शिव ओम भनिदिन्छ। एउटाले त्यसरी म शिव ओम भनेछ, दिदीले के को शिव, तिमी शिव हो, ढाँट्ने हो, झुट बोल्ने, शिव भगवान भने को थाहा छ भनेपछि त अनि होइन कुन्नी के भनेछ, एकछिनपछि छोडेर गएको त्यहाँ। डरायो भने झन् अट्याक गर्छ, त्यस्तालाई त्यस्तासित डराउनु हुन्न। त्यो सोल इभिल सोलहरू प्रवेश गर्छ। कसैले दुर्गा हुँ भन्ने, कसैले देवी हुँ भन्ने, कहाँ छन् देवी, को हो देवी भने
हेर हेर गर्छन्।
भने उनका पछि लाग्यो फेरि।
बागलुङ कालिका हुँ भन्न आउँछन्, कोही पाथीभरा हुँ भन्न आउँछन्। के को पाथीभरा, के को बागलुङ कालिका, को बागलुङ कालिका, कतिवटी छन् बागलुङ कालिका, कतिवटामा प्रवेश गर्छ, जुनमा पनि प्रवेश गर्यो बागलुङ कालिका आयो। एउटीमा बुटवलकी एउटी बहिनी यहाँ आएकी अलिअलि ज्ञान सुनेकी रहेछिन्, बागलुङ कालिका प्रवेश गर्नुभयो भनेर यहाँ बागलुङ मन्दिरमा जान आयो, उहाँ बुटवल गएर प्रवेश गरेछिन् बागलुङकी देवी। यता नपाएर यता कोही प्रवेश गर्ने मान्छे पाइन्छ। यो सबै के हो त?
एउटा
यो आत्माको खेल हो। भड्केका आत्माहरू खानको लागि तडपेका भड्केका, अनि म देवी हुँ, म फलानु हुँ, म यो हुँ त्यो हुँ भनेपछि त चढाउने भए चढावा, मान सम्मान पाउने भए, होइन? त्यो सब आत्माको खेल हो। कुनै न देवी अहिले कोही छन्, देवी त हामी बन्ने हो, पढाइ पढेर पुरुषार्थ गरेर हाम्रो लक्ष्य हो देवी देवता बन्ने, होइन?
बाबाले पढाउने, जसले पढाएर जाने हो छोडिदिने।
अनि हो ती आत्माहरूमा पनि कोही अब अलिकता संस्कारवाला सहयोगी भावनाका मद्दत गर्ने हुन्छन् भने अब कसैको सहयोग गरिदिन्छन्, मद्दत गरिदिन्छन्। अनि आत्मा जब त्यो शरीरबाट अलग हुन्छ नि, शरीरको बन्धनबाट मुक्त हुन्छ भने उसलाई पहिलाको ज्ञानहरू धेरै हुन्छ, आफ्नो पनि हुन्छ, स्वयंको पनि, अरू पनि उसले देख्न सक्छ क्या, यो को थियो, कहाँ थियो, के के यसको जीवनमा घटना घट्यो त्यो भनिदिन्छ। भनेपछि मान्छेले पत्याउँछ साँच्चै देवी आइन् भनेर। त आत्मा बन्धन मुक्त शरीरको बन्धनमा हामी छौँ नि, त्यही भएर हामीलाई पहिलाको थाहा छैन। शरीरबाट अलग हुने बित्तिकै हामीलाई पनि थाहा हुन्छ, जन्म जन्मको ज्ञान थाहा हुन्छ। भगवान्लाई किन छ पुरा युग, चारै युगको ज्ञान कसरी छ? किनकि भगवान् त शरीरको बन्धनबाट मुक्त हुनुहुन्छ, त्यही भएर आदि मध्य अन्तको ज्ञान बाबाले आएर दिनुहुन्छ। त हामी पनि शरीरको बन्धनबाट अलग हुने बित्तिकै हामीलाई जन्म जन्मको ज्ञान हुन्छ। त्यो आत्मा पनि त्यस्तै हो, शरीरको बन्धनबाट मुक्त छ, केही कुराहरू बताइदिन्छ अनि मान्छेले देवतालाई भगवान् आए देवी प्रवेश गरे भनेर पत्याउँछ। वास्तवमा कोही देवी सेवी हुँदैन, हेर्नुहोस् होइन, त्यो आत्मा हो। आत्मा मनुष्य आत्मा नै हो भट्केको, आफ्नो चोला आफ्नो घर नभएको, आफ्नो घर नभएपछि अर्का घर पस्नु परेन। अर्का घर पिँढिया दिन्छन् कि एउटा कोठा दिन्छन् कि खाट दिन्छन् कि सुत्नलाई, जानु पर्यो आफ्नो घर नभएपछि। हो त्यस्तै त आफ्नो घर नभएका, शरीर रूपी घर नभएका आत्मा अर्काको घरमा के गर्छन्?
हेरेर ल्याउँछन्।
प्रवेश गर्छन्। अनि म देवी हुँ, शिव हुँ, ब्रह्मा हुँ, महेश हुँ, के के भन्छन् भन्छ, शङ्कर हुँ भन्दा रहेछन् कसैले है। त्यो सब अब कोही आत्मा अब दुःख दिनेवाला हुन्छन् भने भूत आयो भन्छ, यसो अलिअलि सहयोग गर्यो भने देवी आयो भन्छ, त्यति फरक।
त्यो पैसा
देवी देवता नि आउँदैनन्, मम्मा बाबा पनि आउनुहुन्न। यो सब गलत हो। यो हुन सक्दैन। यसो त बच्चीहरूले पनि धेरै किसिमका आफ्ना पोइन्टहरू सुनाउँछन्, पत्रिकामा कति कुरा आउँछन्। यस्तो होइन मम्मा बाबा कसैमा आउनुहुन्छ लेखाउनुहुन्छ, होइन बाबा त यहाँ सिधै आउनुहुन्छ, तब त यहाँ सुन्नको लागि आउँछौ। यदि मम्मा बाबा कसैमा आउने भए त फेरि त्यही बसेर उनीहरूलाई पढाउनु, फेरि मधुबन हामी किन जानु पर्यो बाबासँग मिलन मनाउनको लागि? होइन, यहाँ आउनमा सबैलाई आकर्षण हुन्छ, टाढा बस्नेहरूलाई अझ धेरै आकर्षण हुन्छ। त्यसैले बच्चाहरूले जन्माष्टमीमा पनि धेरै सेवा गर्न सक्छन्। आज बाबाले जन्माष्टमीको बारेमा धेरै सेवा गर्न सक्छन्, बाबाले धेरै आशा राख्नु भएको छ। शुभकामना सन्देश सुन्नुभयो होला नि, हिजो बेलुका आइसकेको छ राजयोगा नेपाल ब्रह्माकुमारी युट्युब च्यानलमा होइन, हाम्रो तमघास गुल्मीको सीमा दिदीको आएको छ। रक्षाबन्धनमा यहाँको हाम्रो आएको थियो भने अहिले उहाँको आएको छ, सुन्नु होला। अच्छा, त बाबा भन्नुहुन्छ बच्चाहरूले जन्माष्टमीमा धेरै सेवा गर्न सक्छन्। कृष्णको जन्म कहिले भयो यो पनि कसैलाई थाहा छैन। अहिले तिम्रो झोली भरिरहेको छ, त्यसैले खुसी हुनुपर्छ। तर बाबाले देख्नुहुन्छ कसै कसैमा बिल्कुलै खुसी हुँदैन। श्रीमतमा नचल्ने त मानव शपथ लिएका छन्। सुन्नुभयो, कोही बच्चाहरूलाई खुसी नै छैन, यत्रो ज्ञान सुने तर खुसी छैन। र श्रीमतमा नचल्ने त शपथ कसमै खाने, शपथ लिने भने कसम खाने है।
कसम खाने अनि नचल्ने।
श्रीमतमा नचल्ने कसम खाए जस्ता बच्चाहरू छन्। अब म कुन मध्येको हो आफूलाई चेक गर्नु पर्यो। कसैलाई पनि सुन्नु, सेवाधारी बच्चाहरूलाई त सेवा नै सेवा दिमागमा आइरहन्छ। सम्झन्छन् बाबाको सेवा गरिन, कसैलाई पनि मार्ग बताइन भने मानौ म अन्धै ठहरिएँ। यो जान्नुपर्ने कुरा हो नि। ब्याजमा पनि श्रीकृष्णको चित्र छ, यसमा पनि तिमीले सम्झाउन सक्छौ। जसलाई पनि सोध यिनलाई कालो किन देखाइएको हो बताउन सक्छन्?
सक्दैन।
सक्दैन। शास्त्रहरूमा लेखिदिएका छन् रामकी स्त्री अपहरण गरियो, रामकी सीतालाई रावणले उठाएर लग्यो।
गयो।
भगवान राम मर्यादा पुरुषोत्तम श्री रामकी सीता अर्धाङ्गिनी उनलाई रावणले हरेर लग्यो।
अर्धाङ्गिनी
अनि फेरि राम पनि रुँदै रुँदै खोज्दै हिँडे।
रावण
राम भगवान रावणले यतै लाग्छ भने थाहा हुनु पर्यो नि है।
भएन भनेर बाँदर हनुमान बनाएर दुकुर्यायो।
रुँदै लान्छ भने थाहा नि हुनुपर्ने होइन। अब रुँदै रुँदै खोज्दै अब कोही जटायुसँग सोधे अरे, फलानुसँग सोधे अरे, उसँग सोधे अरे, नभएर बाँदरको सेना लिए अरे, कति आपत हो, आपतै रावण, दुःखै दुःख।
सुग्रीवसँग मिट लाए। किन त्यस्तो लेखो?
भगवान्लाई त त्यति आपत हुनु नपर्ने हो नि होइन। वास्तवमा त्यसको रहस्य के हो त्यो मान्छेले बुझेका छैन।
त्यो मान्छेलाई नि हो।
मान्छे शाब्दिक अर्थतिर गएका छन्, त्यसको आध्यात्मिक अर्थ छुट्टै छ। हामी सबै आत्मारूपी सीताहरूलाई विकार रूपी रावणले के गरेछ? हरण गरेछ।
हरण गरेको छ।
हाम्रो पवित्रतालाई हरण गर्यो, हाम्रो दिव्य गुणहरूलाई हरण गरेर हामी द्वापर कलियुगमा आइपुगेछौँ, हामी दुखी भएछौँ। अनि शिव बाबा खोज्दै आउनुभयो अब कलियुगको अन्त्यमा होइन। अनि बाँदर जस्ता भएका आत्माहरूलाई आफ्नो बच्चा बनाएर सेना बनाएर अनेक आत्मारूपी सीताहरू जो रावणको जेलमा शोक वाटिकामा परेका छन् उनीहरूलाई खोज्न लगाउनुहुन्छ, सेवा गरेर, ज्ञान सुनाएर, भाषण गरेर, कार्यक्रम गरेर, फङ्सन गरेर सबैलाई। यो के हो? सीता, हनुमानले सीतालाई खोजेको त हो क्या, हो कि? यही हो अहिलेको गायन। त्यस्तो कुरा त्यहाँ हुँदैन। सतयुग त्रेतामा कुनै रावण हुँदैन, सीताको अपहरण पनि हुँदैन। तिमीहरू नै परिस्तानी थियौ, अहिले कब्रिस्तानी बनेका छौ। फेरि ज्ञान चितामा बसेर दैवी गुण धारण गरेर परिस्तानी बन्छौ। सेवा त बच्चाहरूले गर्नु नै छ, सबैलाई सन्देश दिनु छ। यसमा धेरै समझदारी हुनुपर्छ, यति नशा हुनुपर्छ हामीलाई भगवानले पढाउनुहुन्छ, भगवानको साथ रहन्छौँ, भगवानका बच्चा पनि हौँ र फेरि हामीले पढ्छौँ पनि। बोर्डिङमा यानि आश्रममा रहन्छौँ, त्यसैले बाहिरको सङ्गत हुँदैन। यो पनि स्कुल हो नि। क्रिस्चियनमा फेरि पनि आचरण छ। अहिले पनि क्रिस्चियनमा बाबा भन्नुहुन्छ फेरि पनि केही आचरण छ, अरूमा त अहिले बिल्कुलै चरित्र छैन। देवी देवता घरानाका आत्माहरू, देवकुलका आत्माहरू पनि जो अहिले अब आफूलाई हिन्दू भनेका छन्, सब चरित्रहीन भइसक्यो। आचरण, नियम, संयम केही पनि जीवनमा छैन, अब केही बचेको छैन, थोरै मात्रै।
छैन।
तमो प्रधान पतित छन्, देवताहरूको अगाडि शिर निहुराउँछन्। देवताहरूको कति महिमा छ। सत्ययुगमा सबैको दैवी चरित्र थियो, अहिले आसुरी चरित्र छ। यस प्रकार तिमीले भाषण गर्यौ भने सुनेर धेरै खुसी हुन्छन्। मुख छोटा बात बढी यो कृष्णको लागि भनिन्छ। अहिले तिमीले कति महान कुरा सुन्छौ, यति महान बन्नको लागि तिमीले जसलाई पनि राखी बाँध्न सक्छौ। यहाँ बाबाको सन्देश त सबैलाई दिनु छ। यो लडाईँले स्वर्गको द्वार खोल्छ। अब पतितबाट पावन बन्नु छ, बाबालाई याद गर्नु छ, देहधारीलाई याद होइन। एउटै बाबाले सबैको सद्गति गर्नुहुन्छ। यो हो नै आइरन एज्ड वर्ल्ड। तिमी बच्चाहरूको बुद्धिमा पनि नम्बरवार पुरुषार्थ अनुसार धारणा हुन्छ। स्कुलमा पनि छात्रवृत्ति लिनको लागि धेरै मेहनत गर्छन्। यहाँ पनि कति ठूलो छात्रवृत्ति छ, सेवा धेरै छ। माताहरूले पनि धेरै सेवा गर्न सक्छन्। सबै चित्रहरू देखाऊ, कृष्णको कालो, नारायणको कालो, रामचन्द्रको पनि कालो चित्र देखाऊ, शिवको पनि कालो, अनि बसेर सम्झाऊ। देवताहरूलाई काला किन बनाएका हुन्? सोध, देवताहरूलाई किन कालो बनाएको? श्याम सुन्दर श्रीनाथद्वारे गयो भने बिल्कुलै कालो चित्र छ। श्रीनाथद्वारा भन्ने श्री कृष्णको मन्दिर छ गुजरातमा, हैन? अब बिल्कुलै
श्री कृष्णको हो त,
श्री कृष्णकै
घाँस कालो बनाएको
श्रीनाथ
कसको
शिव बाबाको होइन,
श्री कृष्णको।
पहाडी कालो।
जगन्नाथमा पनि श्री कृष्णकै हो, त्यहाँ पनि श्री कृष्ण।
उदयपुरमा है।
जाने बाटोमा देख्नुभएको छ, बाटोमा पर्छ श्रीनाथ मन्दिर। यस्ता विभिन्न चित्रहरू जम्मा गर्नुपर्छ, आफ्नो पनि देखाउनुपर्छ। श्याम सुन्दरको अर्थ बुझाएर भन, तपाईहरू पनि अब राखी बाँधेर काम चिताबाट उत्रेर ज्ञान चितामाथि बस्नुभयो भने गोरो बन्नुहुन्छ। यहाँ पनि तिमीले सेवा गर्न सक्छौ, भाषण धेरै राम्ररी गर्न सक्छौ। आज बाबाले भाषण गर भन्नुभएको छ। कहाँ गएर भाषण गर्ने? मान्छे जम्मा गर्ने पाइँदैन,
यस्तो लकडाउन छ।
लकडाउन छ, कोरोना लाग्छ। भाषण धेरै राम्ररी गर्न सक्छौ। यिनीहरूलाई काला किन बनाएका हुन्? शिवलिङ्गलाई पनि कालो किन बनाएका हुन्? सुन्दर र श्याम किन भन्छन्? हामी सम्झाउँछौँ, यसमा कोही रिसाउँदैन। सेवा त धेरै सहज छ। बाबाले त सम्झाइरहनुहुन्छ, प्यारा बच्चाहरू राम्रो गुण धारण गर, कुलको नाम प्रख्यात गर। तिमीले जानेका छौ अहिले हामी उच्चभन्दा उच्च ब्राह्मण कुलका हौँ। फेरि राखी बन्धनको अर्थ तिमीले जसलाई पनि सम्झाउन सक्छौ, वेश्याहरूलाई पनि सम्झाएर राखी बाँध्न सक्छौ। चित्र पनि साथमा होस्। बाबा भन्नुहुन्छ, म एकलाई याद गर, यो आज्ञा मानेमा तिमी गोरो बन्छौ। धेरै युक्तिहरू छन्, कोही पनि नाराज हुँदैनन्। बाबा सिवाय कोही पनि मनुष्यले कसैको सद्गति गर्न सक्दैन। राखी बन्धनको दिन मात्र होइन, जहिले पनि राखी बाँध्न सक्छ। त्यो दिन त एउटा पण्डितले फिक्स गरिदियो, तर बाबुजी यो ज्ञानको मर्यादाको बन्धन, ईश्वरीय बन्धन, यो ज्ञानको बन्धन त जहिले पनि बाँध्न सकियो क्या।
ए
त्यो डोरो बाँधेको एउटा दिन निश्चित हुन्छ होइन। यसको त अर्थ बुझ्नुपर्छ। जब राखी जब चाहे तब बाँध्न सकिन्छ, तिम्रो धन्दा नै यही हो भन बाबासँग प्रतिज्ञा गर्नुहोस्। बाबा भन्नुहुन्छ म एकलाई याद गर्यो भने पवित्र बन्छु। त्यो डोरो पनि जब कुनै प्रसङ्ग आउँछ नि, अब कुनै सत्यनारायणको पूजा हुन्छ या अरू कुनै रुद्री गर्छन् या त्यस्तो बेलामा नि बाँध्छन् के अरे, बाँध्दैनन् त, जनै पूर्णिमा मात्रै बाँध्छन् त, अरू बेला नि बाँध्छन्।
पोटली भन्छ, पोटली भन्छ।
अनि अब त्यो युद्धको मैदानमा जान लागेको बेलामा रक्षासूत्र बाँधेर पठाइन्छ, रक्षा होस् भनेर दिदीबहिनीहरूले दाजुभाइलाई या होइन।
हो।
अब त्यो जनै पूर्णिमाको दिन आउला अनि बाँधौँला भनेर बस्छन् र जहिले नि बाँध्दैन, जुन बेला पनि बाँध्ने भयो क्या होइन।
समय या त पुतलीको नमानिकन कस्तो
जनै पूर्णिमाकै दिन जान लागेको हुन्छन् र युद्धमा जहिले पनि जान्छन् के अरे होइन त। यो राखी बाँध्ने भनेको जहिले पनि रक्षा सूत्र, विकारबाट आफूलाई रक्षा गर्ने सूत्र, कसरी त रक्षा गर्ने हो भन्ने ज्ञान नै के हो त, सूत्र हो। गणितमा हिसाब हल गर्नेलाई जुन तरिका हुन्छ त्यसलाई सूत्र भनिन्छ, भनिन्छ भनिन्छ हो।
फर्मुला हो।
त्यो सूत्र जहिले नि बाँध्न सकियो, सकियो सकिएन सकियो। बाबा भन्छ यो ज्ञान तिमीले जहिले नि दिन सक्छौ, जहिले नि रक्षा सूत्र बाँध्न सक्छौ, तिम्रो धन्दा नै यही हो भन बाबासँग प्रतिज्ञा गर्नुहोस्। बाबा भन्नुहुन्छ म एकलाई याद गर्यौ भने पवित्र बन्छौ, मस्जिदमा गएर पनि तिमीले उनीहरूलाई सम्झाउन सक्छौ। हामी राखी बाँध्नको लागि आएका हौँ, यो कुरा तपाईलाई पनि जान्ने हक छ। बाबा भन्नुहुन्छ मलाई याद गर्यौ भने पाप काटिन्छ, पावन बनेर पावन दुनियाँको मालिक बन्छौ। अहिले त दुनियाँ पतित छ, गोल्डन एज थियो, अहिले आइरन एज बनेको छ। तपाईहरूलाई गोल्डन एजमा खुदाको पासमा जानु छ कि छैन भनेर मुसलमानहरूलाई पनि सम्झाउ भन्नुहुन्छ।
छ खुदाको
यस्तो कुरा सुनायो भने तुरन्तै आएर चरणमा पर्नेछन्। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार नमस्ते, गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार। पहिलो पोइन्ट छ ज्ञान रत्नको सागरबाट, ज्ञान रत्नको सागरबाट जो अविनाशी ज्ञान रत्न प्राप्त भइरहेको छ, ज्ञान रत्नको सागरबाट जो अविनाशी ज्ञान रत्न प्राप्त भइरहेको छ त्यसलाई महत्त्व दिनुपर्छ। त्यसलाई महत्त्व दिनुपर्छ। विचार सागर मन्थन गरेर, विचार सागर मन्थन गरेर स्वयंमा ज्ञान रत्न धारण गर्नु छ। विचार सागर मन्थन गरेर स्वयंमा ज्ञान रत्न धारण गर्नु छ। मुखबाट सदैव के निकाल्ने? मुखबाट सदैव रत्न निकाल्नु पर्छ। मुखबाट रत्न कसरी निकाल्ने?
मिठो मिठो बोली
मिठो बोली नै के हो? रत्न। जुन बोलीले अरूलाई सुख दियोस्, ज्ञान रत्न, अरूको कल्याण होस्, भलो होस्, हैन? आनन्द सुख मिलोस्, शान्तिको बोली, दुई वचन तपाईले बोलेर कसैलाई शान्ति प्राप्त हुन्छ, त्यो रतन हो। अर्काको कुरा यताको कुरा उता लगा चुग्ली गरे अनि अरूलाई केही व्यर्थ कुरा सुनाए अनि त्यो पत्थर हो, काँडा हो, कोप्छ त्यसले। बोलीले नै सुख दिन्छ, बोलीले नै के गर्छ? दुःख दिन्छ, हैन? यो जवान यस्तो चिज हो, जवान जिब्रोलाई भनिन्छ। यो जवान हड्डी हुँदैन, तर अनेकको हड्डीलाई के गर्न सक्छ?
तोड्न सक्छ।
तोड्न सक्छ। यही जवान तख्तमा पनि चढाउन सक्छ, यसले तख्तेमा पनि चढाउन सक्छ। तख्त र तख्ते भने के थाहा छ?
तख्त भनेको सिंहासन, तख्ते भनेको कारवाही।
यही जवान तख्तमा पनि चढाउन सक्छ र तख्तेमा पनि चढाउन सक्छ। तख्त भनेको सिंहासनमा अब योग्य राजा बनाइदिन सक्छ कसैलाई भने फाँसीमा चढाउन सक्छ। तख्ते भनेको फाँसी। त्यही भएर यो मुखबाट हामीले के बोल्ने यो एकदम ध्यान दिएर बोल्नु, जसलाई बाबाले भन्छ मुखबाट सदैव रत्न निकाल्नु पर्छ।
शुभ बोल बोल्नु।
दोस्रो पोइन्ट, यादको यात्रामा रहेर, यादको यात्रामा रहेर वाणीलाई प्रभावशाली बनाउनु छ। यादको यात्रामा रहेर वाणीलाई प्रभावशाली बनाउनु छ। यादद्वारा नै आत्मा कञ्चन बन्छ। यादद्वारा नै आत्मा कञ्चन बन्छ। कञ्चन भनेको पवित्र बन्छ, शुद्ध।
शुद्ध पवित्र
त्यसैले याद गर्ने अकल सिक्नु छ। यादबाट नै आत्मा के बन्छ?
पञ्चम।
कञ्चन बन्छ। यादमा रहेर नै हाम्रो वाणी प्रभावशाली बन्छ। त्यही भएर याद गर्ने अकल सिक। बाबालाई याद गर्ने अकलै छैन कति बच्चाहरूलाई भन्नुभयो नि बाबाले मुरलीमा। याद गर्ने पनि के गर्नु पर्यो? अकल सिक्नु पर्यो। कसरी याद गर्ने बाबालाई? त्यत्तिकै हात जोडेर आँखा चिम्लेर बसेर हुँदैन, कनेक्सन जुट्दैन है। बिजुलीको तार जोड्नको लागि रबड हटाउनु पर्छ माथिको, अनि बल्ल करेन्ट आउँछ, हो कि? भगवान निराकार ज्योति स्वरूप, एभर प्योर, शुद्ध, अनि हामी अपवित्र पतित देह अभिमानी भएर बस्यो भने कनेक्सन जुट्दैन, करेन्ट पनि आउँदैन। हामी पनि आत्मिक स्वरूपमा स्थित भएर शुद्ध पवित्र हुँदै गएर बाबालाई याद गऱ्यौँ भने कनेक्सन जुट्छ, आत्मा चार्ज हुन्छ, शक्तिशाली बन्छ, हैन? विकारहरूमाथि विजय प्राप्त गर्न सकिन्छ। अच्छा, बाबाको वरदान छ, पुरानो देह र दुनियाँलाई भुल्ने, पुरानो देह र दुनियाँलाई भुल्ने बाप दादाको दिल तख्त नसीन भव। पुरानो देह र दुनियाँलाई भुल्ने बाप दादाको दिल तख्त नसीन भव। विस्तार। संगम युगी श्रेष्ठ आत्माहरूको स्थान हो नै बाप दादाको दिल तख्त। संगम युगी श्रेष्ठ आत्माहरूको स्थान हो नै बाप दादाको दिल तख्त। यस्तो तख्त सारा कल्पमा मिल्न सक्दैन। यस्तो तख्त सारा कल्पमा मिल्न सक्दैन। विश्वको राज्यको वा स्टेटको राज्यको तख्त, विश्वको राज्यको वा स्टेटको राज्यको तख्त त मिलिरहन्छ, तर यो तख्त मिल्दैन। विश्वको तख्त मिल्ला, राज्य तख्त या स्टेटको राज्य तख्त, देशको राज्य तख्त, कुनै एउटा अब नगरपालिकाको कुर्सी पाउनु पनि तख्तै हो, हैन? त्यस्ता तख्त त मिल्लान्, तर भगवानको दिल तख्त बाबा भन्नुहुन्छ सारा कल्पमा एकपटक मात्रै मिल्छ।
अरू समय मिल्न सक्दैन। यो यति विशाल तख्त छ, यो यति विशाल तख्त छ जहाँ हिँड डुल गर खाऊ पिउ, जहाँ हिँड डुल गर खाऊ पिउ, तर सदा तख्त नसिन रहन सक्छौ। यसको लागि खानको लागि सुत्नको लागि तख्तबाट ओर्लिनु पर्दैन। बसी बसी भगवानको दिलमा बसी बसी, भगवानको दिलमा बस्नको लागि पहिला भगवानलाई आफ्नो दिलमा के गर्नु पर्यो? बसाउनु पर्यो, हैन? उसको आज्ञामा चल्नु पर्यो। अनि भगवानको दिलमा बसी बसी हामी हिँड्न डुल्न खान पिउन सुत्न हर कर्म गर्न सक्छौँ। त्यो बाटो ओर्लिने आवश्यकतै छैन। ओर्ल्यो भने त फेरि अब कष्ट दुःख आइहाल्छ, रावणको मायाको प्रभाव परिहाल्छ, हैन? अनि मायाको प्रभाव परेपछि के हुन्छ? शोकवाटिकामा जानुपर्छ, हैन? सीताले लक्ष्मण रेखा पार गरे जस्तै लक्ष्मण रेखा पार नगरेको भए रावणले लान सक्थ्यो? हिम्मत थियो? थिएन नि। त यो दिल तख्तबाट पनि हामीलाई ओर्लिन आवश्यकता छैन। यो यति विशाल तख्त छ जहाँ हिँडडुल गर खाऊ पिउ, तर सदा तख्त नसिन रहन सक्छौ। जो बच्चा सदा बाप दादाको दिल तख्त नसिन रहन्छन्, जो बच्चा सदा बाप दादाको दिल तख्त नसिन रहन्छन्, ती यो पुरानो देह वा देहको दुनियाँबाट विस्मृत रहन्छन्। ती यो पुरानो देह वा देहको दुनियाँबाट विस्मृत रहन्छन्। यसलाई देखेर पनि देख्दैन, यसलाई देखेर पनि देख्दैनन्। फेरि एकपटक सुनौ। सङ्गमयुगी श्रेष्ठ आत्माहरूको स्थान हो नै बापदादाको दिल तख्त। यस्तो तख्त सारा कल्पमा मिल्न सक्दैन। विश्वको राज्यको वा स्टेटको राज्यको तख्त त मिलिरहन्छ, तर यो तख्त मिल्दैन। यो यति विशाल तख्त छ जहाँ हिँडडुल गर खाऊ पिउ, तर सदा तख्त नसिन रहन सक्छौ। जो बच्चा सदा बाप दादाको दिल तख्त नसिन रहन्छन्, ती यो पुरानो देह वा देहको दुनियाँबाट विस्मृत रहन्छन्, यसलाई देखेर पनि देख्दैनन्। स्लोगन छ, हदको नाम मान शानको पछाडि दौडनु, अर्थात् हदको नाम मान शानको पछाडि दौडनु अर्थात् छायाको पछाडि पर्नु। छाया परछाया हुन्छ नि, बत्ती पछाडि छ, तपाईँ उता गइराख्नु भएको छ, छायालाई समात्छु भनेर दौडिनु भने के हुन्छ?
कहिले समातिनु?
तपाईँ बत्तीबाट उल्टो हुनुभयो, बेमुख हुनुभयो। उतापट्टि बत्ती छ, मेरो छाया अगाडि छ, अब त्यो छायालाई म समात्छु भनेर दौडिनु भएको छ। तपाईँ जति दौडिनुहुन्छ त्यो तपाईँको छाया
छाया त त्यो अगाडि नै जान्छ,
झन् अगाडि दौडिन्छ, तपाईँले समात्न सक्नुहुन्छ? तर त्यो बत्तीको अगाडि भइजानु, तपाईँ बत्तीलाई आफ्नो अगाडि राखेर बत्तीतिर फर्केर अनि दौडिनु, त्यो छाया तपाईँको पछाडि हुन्छ। तपाईँ अगाडि दौडिनु, पछि पछि तपाईँको आउँछ।
पछि पछि आउँछ छाया।
आउँछ आउँदैन? त्यो आफै पछि पछि आउँछ। त्यही भएर हदको नाम मान शान भनेको भगवानदेखि विमुख भएर, भगवान रूपी बत्तीदेखि विमुख भएर त्यसको पछाडि दौडिनु, त्यो जति तपाईँ दौड्यो त्यति हो अगाडि भाग्छ, कहिले पनि पाउन सक्नुहुन्न। तर भगवानतिर सम्मुख भएर भगवानको आज्ञालाई पालन गर्नु, उसको श्रीमतमा चल्नु, उसको बताएको मार्गमा हिँड्नुहोस्, भगवानलाई अगाडि राखेर हिँड्नुहोस्, अनि त्यो छाया ती हदका नाम मान शान दुनियाँको प्राप्ति भनेको त्यो छाया मिसल हो, त्यो आफै तपाईँको पछाडि भाग्दै आउँछ, तपाईँलाई भाग्नु पर्दैन। सजिलो कुरा छ, गाह्रो छ? हदको नाम मान शानको पछाडि दौडनु अर्थात् छायाको पछाडि पर्नु हो। अच्छा, सार मिठे बच्चे, तिम्रो लक्ष्य उद्देश्य हो अद्भुत रंग बिरंगी दुनिया यानि स्वर्गको मालिक बन्नु। त्यसैले सदा यसै खुसीमा हर्षित रहने गर, उदास होइन। प्रश्न, तकदीरवान बच्चाहरूमा सदा कुन चाहिँ उमङ्ग रहिरहन्छ? उत्तर, हामीलाई बेहदका बाबाले नयाँ दुनियाँको राजकुमार राजकुमारी बनाउनको लागि पढाइरहनु भएको छ। तिमीले यही उमङ्गले सबैलाई सम्झाउन सक्छौ। यस लडाईँमा स्वर्ग समाहित छ। यस लडाईँपछि स्वर्गको द्वार खुल्छ। यसै खुसीमा रहेर धेरै खुसी खुसीले अरूलाई पनि सम्झाउनु छ। ओम शान्ति। अच्छा, आज त बाबाले पुरा जन्माष्टमीको बारेमा भन्नुभयो हैन। आज विशेष जन्माष्टमीको दिन। हरेक वर्ष त हामीले अब कार्यक्रमहरू पनि गरिन्थ्यो, फङ्सन पनि गरिन्थ्यो। अब राधा कृष्णको झाँकी बनाउने, अब यसो रमाइलो सांस्कृतिक कार्यक्रमहरू पनि हुन्थे। तर अब समय परिवर्तनशील हो, समय परिवर्तन भइरहेको छ, सधैँ एक जस्तो हुँदैन र मान्छेले चाहे जस्तो पनि हुँदैन। त्यही भएर भनिएको छ, नर चाहत कुछ और भई कुछ और की और।
और के
सुरुमा एक हप्ता लकडाउन भने, 15 दिन भने, 1 महिना भने, 2 महिना भने, 3 महिना भने, 4 महिना लकडाउन गरे, त्यसपछि खोलिदियो। कोरोना सकियो?
झन् बढ्यो।
सकियो, झन् बढ्यो। मान्छेले के चाहन्छ? अब ईश्वरको चाहना के छ हैन?
सरकारले नि सकेन।
प्रकृतिको नियम अनुसार हैन जो चल्छ अब उसले नै सुख पाउने। त मान्छेले चाहे जस्तो कहिले पनि हुँदैन।